म चाहिँ भन्न चाहन्छु कि मेरो नानी चाहिँ अब सानो छ होइन, अब घरबाट कहिले बाहिर पनि निस्केको छैन होइन। म चाहन्छु कि मेरो नानीलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ आजभोलि नै निकालिदियोस् भन्ने चाहिँ म उयो गर्दछु।
र नानी 14 वर्ष पुगेको थियो है।
हजुर, 14 वर्ष पुग्दै नानी चाहिँ पर खेल्दै थियो अरे कि, हामी पनि घरमा थिएँ, थाहा थिएन हो।
कहाँनिर खेल्दै थियो नानी?
त्यो एउटा भाइले, शोभित भन्ने भाइले चाहिँ भन्दै थियो के अरे, शोभित भन्नेले चाहिँ त्यहाँ हाम्रो एउटा साथीले भनेछ, त्यो तेरो सुन्ता आन्टीको छोरालाई चाहिँ उहिले गाडीले लग्यो भनेछ। त्यो कुद्दै कुद्दै आउँदाखेरि अन्त मलाई पनि लैजा भन्दाखेरि त्यसले मलाई लगेन। अन्त बुहारी र म निस्केर जाँदाखेरि गाडीमा जाँदाखेरि त्यहाँनिर जाँदाखेरि थिएन। त्यहाँबाट हामीले खेदेर खेदेर माल बजार त गयौँ, यता गयो भनेर हो, तर त्यहाँबाट भेट्यौँ। त्यहाँबाट हामी गएर डल्लै रातभरि रातभरि हामी घरमा चाहिँ बिहान 7 बजी घरभित्र पस्यो हो। सेब के अरे यो चम्फसरीबाट डल्लै खोलादेखिको लिएर सबै खोज्यौँ हो, तर पाएन हो। अन्त यहाँ सरहरूले भन्नु हुँदैछ हामीले त खोज्दैछु खोज्दैछु भन्छ, तर आज यत्रो दिन भइसक्यो मेरो नानीले त केही पनि खाँदैन हो, अरूको हातबाट केही खाँदैन, मेरो हातबाट मात्रै खान्छ, मसँगै बस्छ हो बेसी जस्तो। अन्त खानाहरू पनि मै खुवाइदिन्छु त्यसलाई, अरू कसैले दिएको खानाहरू पनि खाँदैन, कसैले मिठाई किनिदिन्छु भन्दा पनि खाँदैन हो। त्यही कारणले गर्दाखेरि चाहिँ मेरो छोरालाई चाहिँ छिटोभन्दा छिटो खोजेर आज भोलिभित्रै मेरो नानीलाई चाहिँ निकालिदिनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
नानी कुन क्लासमा पढ्दै थियो?
नानी चाहिँ योपालि चाहिँ मैले कृष्णमायामा स्कुलमा चाहिँ 7मा चाहिँ लगाएको थिएँ।
क्लास 7।
हजुर,
र त्यस पश्चात चाहिँ तपाईँहरूलाई अब के कस्तो आश्वासनहरू पाउँदैछ नानीको विषयमा प्रशासनबाट?
प्रशासनले चाहिँ भन्दैछ कि हामीले चाहिँ गर्दैछौँ होइन, गर्दैछु भने चाहिँ भन्दैछ, तपाईँले टेन्सन चाहिँ नगर्नु भन्दैछ, तर यत्रो दिन भइसक्यो। अब हेर्नुहोस् है, हाम्रो नानी हराएको होइन त, अब गाडीमा टानेर लगेको भन्दैछ, अन्त अहिलेसम्म निस्केको छैन भन्दा अब कहिले चाहिँ त्यो, अब त्यो सानो नानी हो, अब त्यो अब त्यसको उयो पनि छैन होइन, बुद्धि पनि त्यति आउँदैन। त्यो अब हामीले फेरि बाहिरतिर फिल्डमा निकालेको छैन त्यो नानीलाई, घरभित्र अब राखेर अब सानैदेखिको अब घरभित्रै बसेर त्यो बाहिर निस्किँदैन, बाहिरतिर निस्केको भए पो अब त्यो उयोहरू हुन्थ्यो होइन, चङ्खो चलाएको हुन्थ्यो। अब सिधा छ, अब त्यो त हामीले खोजेर निकाल्नु पऱ्यो नि त, त्यो आफै चाहिँ आउनु सक्दैन। त्यही कारणले म चाहिँ सबैलाई भन्छु कि मेरो नानी चाहिँ छिटोभन्दा छिटो चाहिँ मलाई त आजभरिमै मलाई चाहिँ निकाल्दैछ भने चाहिँ म चाहिँ उयो गर्दैछु।
हुन्छ, नमस्कार है। म चाहिँ यहाँ जो हराएको छ नानी, उहाँको चाहिँ म माइजू। अनि म चाहिँ के भन्न चाहन्छु भने है, आजभन्दा अगाडि चाहिँ अब यस्तो घटना यहाँ कहिले पनि भएको थिएन। र यहाँनिर जहाँनिर नानीहरू आजमा फिसिङ गर्नु गएको थियो है, त्यहीँबाट चाहिँ एउटा गाडी आएर चाहिँ हाम्रो यहाँ भानिजलाई है, मेरो भानिजलाई चाहिँ यसरी उठाएर लग्यो। अनि म चाहिँ के भन्न चाहन्छु भने, र यहाँ आमा र बाबा त अब सिरियसै हुनुहुन्छ, उहाँहरूले त अब खोजेको खोजेको छ हराएको दिनदेखिको। आज 23 तारिक हराएको नानी है, आज कति तारिक हो आज?
5 दिन भयो।
आज 5 दिन भयो।
5-6 दिन भइसक्यो, 5 दिन भइसक्यो नानी हराएको, तर कहीँबाट केही पनि अब अपडेट चाहिँ आएको छैन आजसम्म है। र आमाहरूले पनि यही चाहनुहुन्छ होइन, हामी माइजू होइन, म पनि यही चाहन्छु कि नानी चाँडोभन्दा चाँडो यसरी है भेटाइदियोस्। म प्रशासनसँग पनि यही बिन्ती टक्राउन चाहन्छु है, हाम्रो नानी चाहिँ चाँडोभन्दा चाँडो यसरी उहाँहरूले अहिलेसम्म त खोज्दैछु भन्नुहुँदैछ, तर पनि अब अहिलेसम्म खोइ कहीँ केही खबरै आएको छैन हाम्रो नानीको है। अब कस्तो हालतमा छ, सानो नानी हो, 14 वर्षको नानी, अब के कस्तो के प्रकारले राखेको छ है, राम्रो छ कहाँ छ, अब यो चाहिँ चाँडोभन्दा चाँडो हाम्रो नानी चाहिँ भेटाइजाओस् भन्न चाहन्छु। र म अनुरोध गर्न चाहन्छु विशेष गरी चाहिँ है, हाम्रो मेयर है गौतम देवज्यूले चाहिँ अब यो सक्नुहुन्छ, उहाँले चाहनुभयो भने चाहिँ हाम्रो नानीलाई खोजी गर्नु सक्नुहुन्छ है। अनि हाम्रो यहाँ बेङ्गलको है मुख्यमन्त्री ममता दिदीलाई पनि भन्न चाहन्छु, र उहाँ पनि एकजना नानी, उहाँ पनि एउटा आमा हुनुहुन्छ, र उहाँले पनि चाहनुभयो भने चाहिँ सक्नुहुन्छ हाम्रो नानी खोजेर ल्याइदिनु है। यति भन्दै है, हुन्छ, नमस्ते भन्न चाहन्छु।
तपाईँको नाम?
मेरो नाम टुमा घले, म चाहिँ यहाँ नानीको चाहिँ माइजू।
ठिक छ, thank you.
नमस्कार, मेरो नाम कञ्चन छेत्री हो। म चाहिँ थालजोडाबाट आएको। यहाँ जो नानी हराएछ म चाहिँ उसको फुपू हो। र म सबैलाई यही अनुरोध गर्न चाहन्छु कि र मेरो जति फेसबुक सपोर्टर, पुलिस प्रशासन जति पनि हुनुहुन्छ सबैलाई यही अनुरोध गर्न चाहन्छु कि मेरो भदैलाई छिटोभन्दा छिटो खोजिदिनुहोस्। र हाम्रो यहाँको गौतम देव हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु कि उहाँले पनि केही सहयोग गर्नुहोस् भनेर।
नमस्ते है, मेरो नाम अन्जु प्रधान हो, म सालगढा बजारबाट आएको। अनि यहाँ इसान नानीको चाहिँ जो हामी यहाँ बहिनीहरू हुन्छ जसको नानी हराएको छ, उहाँहरूसँग चाहिँ हाम्रो एउटा फ्यामिली जस्तो रिलेसन, आफ्नो त होइन तर हामी फ्यामिली बराबरै छौँ होइन, चिनाजाना उहिलेदेखि। अनि म चाहिँ यो भन्नु चाहन्छु, हाम्रो जति पनि हाम्रो यो सुबुकको पुलिस प्रशासन हुन्छ, उहाँहरूले झट्टैभन्दा झट्टै उहाँ नानीलाई खोजेर निकालिदिनुहोस्। उहाँको आमा बाउको अवस्था एकदमै ठिक छैन है, यस्तो भइरहेछ, त्यही भएर हामी पनि आएको। अनि हाम्रो मेयर जो हुनुहुन्छ गौतम देवज्यू होइन, उहाँले पनि प्लिज प्लिज दया गरेर हामी भन्न चाहन्छौँ, तपाईँले पनि नानीको खोजीमा एकदमै चाँडोभन्दा चाँडो तपाईँले अब सिलगढी प्रशासनहरू हाम्रो जति पनि छ है, भक्तिनगर सिलगढी पुलिसमा सबैलाई नै लिएर तपाईँहरूले त्यसो अझ कमिसनरहरूसँग सबैलाई लिएर तपाईँहरूले उहाँ नानीको सबै डिटेल्स भइसकेको छ, उहाँहरूले दया गरेर त्यो नानीलाई निकालिदिने कोसिस गरिदिनुहोस्, किनभने यो घरमा एकदमै अवस्था खराब भइरहेको छ आमा र बाबाको।
Police commissioner.
त्यही अपिल गर्न चाहन्छु सर म चाहिँ।
Thank you, thank you, धन्यवाद।